नमस्कार साथीहरू, राकेश लोकसेवा तयारी युट्युब च्यानल तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको माझ लोकसेवा आयोग नायब सुब्बा वा खरिदार प्रथम पत्र नमुना प्रश्नोत्तर सेट 3 अन्तर्गत सामान्य ज्ञानका 30 वटा अति महत्त्वपूर्ण तथा अति सम्भावित प्रश्नहरूको समाधान लिएर उपस्थित भएको छु। धेरै साथीहरूले कमेन्ट गर्नुहुन्छ गण्डकी प्रदेश, कोशी प्रदेश, विभिन्न प्रदेशको भिडियो ल्याउनुस् भनेर। म उहाँहरूलाई भन्न चाहन्छु कि यो सामान्य ज्ञान खास गरी सबैको लागि है, सङ्घ प्रदेश स्थानीय त सबै परीक्षाको लागि चाहिँ उस्तै हुन्छ, मात्र चाहिँ प्रदेश विशेष अलिकति जानकारी राख्नुपर्ने हुन्छ, नत्र भूगोल हैन, ब्रह्माण्ड, नेपालको इतिहास, विश्वको इतिहास हैन, अन्तर्राष्ट्रिय सङ्घ संस्था यस्ता च्याप्टरहरू सबैमा कमन नै भएकोले यो भिडियो चाहिँ सबैको लागि उति नै महत्त्वपूर्ण हुनेछ। सो कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला, यसबाट तपाईहरुलाई अवश्य सहयोग मिल्नेछ। अब आजको प्रश्नहरूतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 मा वायुमण्डलमा ओजन तह कहाँ रहेको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन बी, समताप मण्डलमा है। कहाँ रहेको हुन्छ त? समताप मण्डलमा रहेको हुन्छ। यो समताप मण्डल चाहिँ 16 मिटर है, जसलाई चाहिँ इङ्ग्लिसमा स्ट्राटोस्फियर भनिन्छ। यो चाहिँ 16 किलोमिटरदेखि 50 किलोमिटरदेखि चाहिँ उचाइमा रहेको हुन्छ। वायुमण्डललाई चाहिँ जम्मा चाहिँ 5 भागमा विभाजन गरिएको छ हैन, जसमध्ये चाहिँ पहिलो चाहिँ निम्न मण्डल जसलाई ट्रोपोस्फियर भनिन्छ, जुन चाहिँ सतहबाट, पृथ्वीको सतहबाट 16 किलोमिटरसम्म। त्यसपछि समताप मण्डल 16देखि 50 किलोमिटर हैन। त्यसपछि मध्यमण्डल जुन चाहिँ 50देखि 80 किलोमिटर, जसलाई चाहिँ मेसोस्फियर भनिन्छ इङ्ग्लिसमा हैन। त्यसपछि चाहिँ ट्रोपोस्फियर जसलाई चाहिँ एकैछिन है, त्यसपछि तापीय मण्डल जसलाई चाहिँ थर्मोस्फियर भनिन्छ, जुन चाहिँ 80देखि 720 हैन, 80देखि 720 किलोमिटरसम्म। र अन्तिम चाहिँ बाह्य मण्डल भनिन्छ अथवा चाहिँ एक्जोस्फियर भनिन्छ, जुन चाहिँ 720 किलोमिटरभन्दा माथिलाई चाहिँ जनाउँछ। र ओजन तह चाहिँ कुन मण्डलमा रहन्छ त? समताप मण्डल हैन, स्ट्राटोस्फियर। त्यस्तै अब प्रश्न नम्बर 2 मा रहेको छ, अक्षांशको सहायताबाट निम्नमध्ये कुन कुराहरू ज्ञात हुन आउँछ? एकमा भनेको छ कुनै स्थानको भूमध्य रेखाबाट कति टाढा छ हो, यो कुरा चाहिँ अक्षांश रेखाबाट चाहिँ हामी थाहा गर्न सक्छौँ। त्यस्तै दोस्रोमा भनेको कुनै ठाउँको जलवायुको अवस्था हैन, त्यहाँको जलवायु मौसमको अवस्था चाहिँ कस्तो छ भन्ने कुरा पनि अक्षांशबाट चाहिँ थाहा गर्न सकिन्छ। त्यस्तै तिनमा भनेको छ कुनै ठाउँको स्थानीय समय, होइन, यो चाहिँ गलत रहेको छ, यो चाहिँ हामी अक्षांश रेखाबाट चाहिँ थाहा गर्न सक्दैनौँ। कुनै ठाउँको स्थानीय समय चाहिँ देशान्तरबाट चाहिँ पत्ता लगाउन सकिन्छ। त्यही भएर यसमा चाहिँ के भयो त 1 र 2 चाहिँ मात्रै हामी ज्ञात गर्न सक्छौँ अक्षांश रेखाबाट। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ विश्वको सबैभन्दा होचो उपत्यका कुन महादेशमा पर्दछ? अब सबैभन्दा पहिला चाहिँ यो क्वेसनमा चाहिँ दुईटा क्वेसन लुकेको छ। विश्वकै सबैभन्दा होचो उपत्यका कुन हो भन्ने कुरा पहिला थाहा हुनु पर्यो हैन, र त्यो चाहिँ कुन महादेशमा पर्दछ भन्ने कुरा पनि थाहा हुनु पर्यो। त विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ अरुण उपत्यका हो हैन, अरुण उपत्यका जुन चाहिँ हाम्रो नेपालमा पर्दछ, नेपालको सङ्खुवासभा जिल्लामा। त्यस्तै यो चाहिँ कहाँ रहेको छ हैन, कुन महादेशमा सोधेको छ हैन, यो चाहिँ एसिया महादेशमा रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 4 मा रहेको छ लगानी बोर्डको अध्यक्ष को रहने व्यवस्था रहेको छ? लगानी बोर्डको अध्यक्षमा चाहिँ प्रधानमन्त्री रहने व्यवस्था रहेको छ हैन। त्यस्तै प्रश्न नम्बर अब 5 मा रहेको छ भान्जालाई पुरोहित मान्ने चलन कुन जातिमा रहेको छ? भान्जालाई पुरोहित मान्ने चलन चाहिँ छन्त्याल जातिमा है, अप्सन डी छन्त्याल जातिमा रहेको छ। त्यस्तै थारू को चाहिँ पुरोहितलाई के भनिन्छ त? भर्रा वा गुरुबा हैन। त्यस्तै नेवारको नेगुदे है, यसरी सम्झिन सक्छौँ, नेगुदे भन्नाले नेवारको गुभाजु वा देवभाजु भनिन्छ हैन। त्यस्तै लिम्बूको फेदाङ वा लिफेसा हैन, लिफेसा फेदाङ, लिम्बूको फेदाङ वा साम्बा भनेर भनिन्छ पुरोहितलाई। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, चुरे पर्वतको सबैभन्दा अग्लो भाग कैलालीको गार्बा हो। यहाँ चाहिँ निम्न कथनहरू सही गलत के हुन् छुट्याउन भनेको छ। एकमा भनेको छ चुरे पर्वतको सबैभन्दा अग्लो भाग कैलालीको गार्बा हो, यो चाहिँ सत्य हो। त्यस्तै दोस्रोमा रहेको छ कैलालीको गार्बाको उचाइ 1772 किलोमिटर रहेको छ हैन, यो चाहिँ गलत रहेको छ। कैलालीको गार्बाको उचाइ चाहिँ कति रहेको छ त 1872 मिटर रहेको छ। त्यस्तै तेस्रोमा भनेको छ चुरे पर्वत श्रृङ्खलालाई शिवालिक नामले समेत चिनिन्छ, हो यो चाहिँ सही रहेको छ। यहाँ चाहिँ 1 र 3 ठिक भयो, 2 चाहिँ बेठिक भयो, अप्सन बी हुन्छ है। यो चुरे पर्वतको सबैभन्दा अग्लो भाग कैलालीको गार्बा हो। त्यस्तै महाभारतको चाहिँ सबभन्दा अग्लो भाग चाहिँ के हो त दोलखाको सैलुङ, दोलखा जिल्लाको सैलुङ हो हैन। चुरे पर्वतलाई चाहिँ शिवालिक भनिन्छ। त्यस्तै महाभारत पर्वतलाई चाहिँ हिल स्टेसन वा हावाखोरी भनेर पनि चिनिन्छ है महाभारत पर्वतलाई। त्यस्तै अब प्रश्न नम्बर 7 मा रहेको छ, हिमालको नाम र उपनाम बीच समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ कुन हिमाललाई चाहिँ कुन उपनामले चाहिँ चिनिन्छ त्यो कुरा पत्ता लगाउन भनेको छ। यहाँ आमा दबलम है, आमा दबलम हिमाललाई चाहिँ के उपनामले चिनिन्छ त लेडिज पिक हैन। आमा दबलम हिमाललाई लेडिज पिक वा चाहिँ यसलाई चाहिँ टेक्निकल माउन्टेन पनि भनिन्छ है। आमा दबलम हिमाललाई लेडिज पिक वा टेक्निकल माउन्टेन पनि भनिन्छ। लामटाङ दोस्रोलाई चाहिँ के भनिन्छ त चिन्मय शान्ति शिखर है। त्यस्तै सार्जे हिमाल भनेको शान्ति शिखर, माछापुच्छ्रे भनेको मदर हर्न अफ नेपाल वा यसलाई चाहिँ कुमारी हिमाल भनेर पनि चिनिन्छ है। मदर हर्न अफ नेपाल वा कुमारी हिमाल भनेर माछापुच्छ्रेलाई। यसअनुसार चाहिँ के भयो, ए को 4, बी को 3, सी को 2 र डी को 1, अप्सन सी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालका प्रधानमन्त्रीहरूको कार्यकालका आधारमा पहिलोबाट पछिको क्रममा कुन क्रम सही छ है। प्रजातन्त्रको पुनर्स्थापना भनेको छ, प्रजातन्त्रको पुनर्स्थापना भनेको 2046 सालको जनआन्दोलन पछि चाहिँ प्रजातन्त्रको पुनर्बहाली भयो, जुन चाहिँ 2046 फागुन 7 गतेदेखि चैत्र 26 गतेसम्म आन्दोलन भएको थियो। जनआन्दोलन कति दिनसम्म भएको थियो त 49 दिनसम्म भएको थियो हैन। जसमा चाहिँ 2046 चैत्र 26 गते राजनीतिक दलहरूमाथिको निलम्बन फुकुवा भयो भन्नाले प्रजातन्त्रको बहाली भयो, पञ्चायती व्यवस्थाको अन्त भएर प्रजातन्त्रको पुनर्बहाली भएको थियो। र त्यति बेलादेखि हैन त्यस प्रजातन्त्रको पुनर्स्थापना पछिको चाहिँ प्रधानमन्त्रीको क्रम चाहिँ पहिलोबाट पछिल्लो क्रम चाहिँ कुन सही छ भनेर भनेको छ। यसअनुसार यसमा चाहिँ के हुन्छ त अप्सन सी हुन्छ है। सबभन्दा पहिला चाहिँ त्यो प्रजातन्त्र 2047 सालको चाहिँ कृष्ण प्रसाद भट्टराई, त्यसपछि गिरिजा प्रसाद कोइराला, त्यसपछि मनमोहन अधिकारी र शेरबहादुर देउवा है। यसरी चाहिँ प्रजातन्त्रको पुनर्स्थापना पछिको क्रम चाहिँ रहेको छ। त्यसैगरी अब प्रश्न नम्बर 9 मा रहेको छ, क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा नेपाल कतिौँ ठुलो राष्ट्र हो। एकजनाले कमेन्ट पनि गर्नुभएको थियो कि सार्क राष्ट्रमा चाहिँ नेपालको क्षेत्रफलको आधारमा वा जनसङ्ख्याको आधारवाला क्वेसन राख्नु होला भनेर। यहाँ चाहिँ त्यही क्वेसन रहेको छ कि क्षेत्रफलका आधारमा सार्क राष्ट्रहरूमा नेपाल कतिौँ ठुलो राष्ट्र हो हैन। यसको सही उत्तर के हुन्छ त पाँचौँ है। जनसङ्ख्याको आधारमा पनि पाँचौँ नै रहेको छ। अब यसलाई चाहिँ कसरी सम्झिन सकिन्छ त भन्दाखेरि यसलाई अब सार्क राष्ट्रहरूमा चाहिँ क्षेत्रफलको आधारमा क्रम चाहिँ सम्झिनको लागि यसरी सम्झिन सक्नुहुन्छ। भात पकाएर अब नेपाल, भात पकाएर अब नेपाल सिधै भुटानमा यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। भातबाट चाहिँ भारत सम्झिनु, पकाएर पबाट पाकिस्तान, क्षेत्रफलको आधारमा सबभन्दा ठुलो भारत, त्यसपछि पाकिस्तान, भात पकाएर, भातबाट भारत, पकाएर भन्न पाकिस्तान। र अब चाहिँ अबाट अफगानिस्तान, बबाट बङ्गलादेश र नेपाल, पाँचौँमा पर्छ नेपाल हैन। अब नेपाल, त्यसपछि सिधैमा चाहिँ सीबाट श्रीलङ्का सम्झनु, नेपालपछि श्रीलङ्का, भुटान, भुटान त भुटानै भइहाल्यो, भुटानमा भन्नाले मालदिप्स हैन, भुटानमा भात पकाएर अब नेपाल सिधै भुटानमा भनेर सम्झिन सक्नुहुन्छ। यो चाहिँ क्षेत्रफलको आधारमा भयो। अब जनसङ्ख्याको आधारमा चाहिँ केही छैन है। जनसङ्ख्याको आधारमा चाहिँ जस्तो कि क्षेत्रफलको आधारमा तेस्रो चाहिँ अफगानिस्तान भयो हैन, र जनसङ्ख्याको आधारमा चाहिँ तेस्रो बङ्गलादेश भइहाल्छ, चौथो चाहिँ अफगानिस्तान भइहाल्छ, उल्टो भइहाल्छ है। यो चाहिँ अफगानिस्तान र बङ्गलादेशको चाहिँ स्थान के भइहाल्छ त आपसमा परिवर्तन हुन्छ, बाँकी सबै कुरा उस्तै हुन्छ। त यसको चाहिँ सही उत्तर के भयो त 9 को सी हुन्छ है। त्यस्तै अब प्रश्न नम्बर 10 मा रहेको छ गण्डक सम्झौता नेपालको तर्फबाट है, गण्डक सम्झौतामा चाहिँ नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? गण्डक सम्झौतामा नेपालको तर्फबाट चाहिँ सुवर्ण शमशेर जबराले चाहिँ हस्ताक्षर गरेको थियो हैन। र यो गण्डक सम्झौता कहिले भएको थियो त? विक्रम सम्वत 2016, विक्रम सम्वत 2016 मङ्सिर 19 है, मङ्सिर 19 मा चाहिँ भएको थियो गण्डक सम्झौता 2016 मङ्सिर 19 मा हैन। त्यति बेला चाहिँ प्रधानमन्त्री को थियो त? बीपी कोइराला है, विश्वेश्वर प्रसाद कोइराला चाहिँ प्रधानमन्त्री थियो त्यति बेलाको हैन। र यसमा चाहिँ नेपालको तर्फबाट चाहिँ सुवर्ण शमशेर थियो भने भारतको तर्फबाट चाहिँ को थियो त? भगवान सहाय है, भारतको तर्फबाट चाहिँ हस्ताक्षर गर्ने भगवान सहाय। त्यस्तै अप्सन एमा रहेको छ गजराज मिश्र, यो चाहिँ सुगौली सन्धि सन् 1816 मा चाहिँ भएको थियो। त्यो सुगौली सन्धि हुँदाखेरि चाहिँ नेपालको तर्फबाट गजराज मिश्र र भारत त्यो उता ब्रिटिस इन्डियाबाट चाहिँ ब्राडसा है, ब्राडसाले चाहिँ हस्ताक्षर गरेका थिए। त्यस्तै यहाँ चाहिँ शेरबहादुर देउवा है, यो अप्सन सीमा रहेको छ। यो चाहिँ कुन सम्झौतामा चाहिँ भएको थियो त? अप्सन सीमा है, शेरबहादुर देउवा चाहिँ महाकाली सन्धिमा है, महाकाली सन्धिमा चाहिँ नेपालको तर्फबाट शेरबहादुर देउवाले चाहिँ हस्ताक्षर गरेका थिए भने भारतको तर्फबाट चाहिँ बीपी नरसिंह रावले है, भारतको तर्फबाट चाहिँ बीपी नरसिंह रावले गरेका थिए। र महाकाली सन्धि कहिले भएको थियो त? 2052 माघ 19 गते, 2052 माघ 19 गते। त्यस्तै यहाँ चाहिँ महावीर शमशेर दिएको छ हैन। महावीर शमशेर चाहिँ तपाईको कोशी सम्झौतामा चाहिँ महावीर शमशेरले चाहिँ हस्ताक्षर गरेका थिए हैन। र भारतको तर्फबाट चाहिँ गुजारीलाल नन्दा हैन, गुजारीलाल नन्दाले चाहिँ भारतको तर्फबाट हस्ताक्षर गरेका थिए। र कोशी सम्झौता कहिले भएको थियो त? 2011 1-12 भन्नाले 2011 वैशाख 12 गते चाहिँ भएको थियो हैन। अब प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा रहेको छ समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यहाँ चाहिँ स्थानीय तह को बारेमा रहेको छ। थोरै गाउँपालिका भएको जिल्ला, सबभन्दा थोरै गाउँपालिका भएको जिल्ला कुन हो त? चितवन है, एक मात्र गाउँपालिका रहेको छ कुन त? इच्छा कामना गाउँपालिका है, इच्छा कामना गाउँपालिका चितवनमा। त्यस्तै धेरै गाउँपालिका भएको जिल्ला चाहिँ कुन हो त? धादिङ है, धादिङमा चाहिँ कतिवटा गाउँपालिका रहेको छ त? 11वटा। त्यस्तै थोरै स्थानीय तह भएको जिल्ला चाहिँ पूर्वी रुकुम हो, 3वटा मात्र स्थानीय तह रहेको छ। त्यस्तै यहाँ चाहिँ धेरै स्थानीय तह भएको जिल्ला चाहिँ सर्लाही हो। सर्लाहीमा चाहिँ 20वटा स्थानीय तह रहेको छ, जसमा चाहिँ 11वटा नगरपालिका र 9वटा गाउँपालिका रहेको छ। त्यस्तै सबभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ कुन हो त? रौतहट हो है, रौतहटमा चाहिँ 16वटा नगरपालिका रहेको छ। ल, यस अनुसार चाहिँ 11 को के हुन्छ त? अप्सन बी हुन्छ, ए को 2, बी को 1, सी को 4, डी को 3। त्यस्तै अब प्रश्न नम्बर 12 मा रहेको छ, बीचमा प्वाल परेको मुद्रा चलनमा ल्याउने राजा को हुन्?
हैन। यसको सही उत्तर रहेको छ अप्सन डी पृथ्वी विक्रम शाह चाहिँ बीचमा प्वाल परेको मुद्रा चलनमा ल्याएका थिए। सिद्धि नरसिंह मल्लले चाहिँ छालाका मुद्रा, रत्न मल्लले तामाका मुद्रा र प्रताप मल्लले चाहिँ चार कुने मुद्रा चाहिँ चलनमा ल्याएका थिए। त्यस्तै अब प्रश्न नम्बर 13 मा रहेको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्घ है ICAO को प्रधान कार्यालय कहाँ रहेको छ? हुन त आईबाट सुरु भएको र ओबाट अन्तिम भएको अन्तर्राष्ट्रिय संस्थाको प्रधान कार्यालय प्राय चाहिँ जेनेवा स्विट्जरल्यान्ड रहेको छ हैन। तर यो एउटा चाहिँ अपवाद छ हैन। यसको प्रधान कार्यालय कहाँ रहेको छ त? मन्ट्रियल क्यानाडामा है। मन्ट्रियल क्यानाडा, मन्ट्रियल हुन्छ, मन्ट्रियल क्यानाडामा चाहिँ यसको प्रधान कार्यालय रहेको छ हैन। र यहाँ चाहिँ बर्न स्विट्जरल्यान्ड हैन, यो संयुक्त राष्ट्रसङ्घको विशेषकृत संस्थाहरूमा चाहिँ तुलना गर्दाखेरि कसको चाहिँ प्रधान कार्यालय बर्न स्विट्जरल्यान्ड रहेको छ त? विश्व हुलाक सङ्घको है, UPU को प्रधान कार्यालय चाहिँ बर्न स्विट्जरल्यान्ड रहेको छ हैन। त्यस्तै मेड्रिड स्पेन हैन, स्पेनको मेड्रिडमा चाहिँ के को प्रधान कार्यालय रहेको छ त? विश्व पर्यटन सङ्गठनको है, UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ त? स्पेनको मेड्रिडमा हैन। त्यस्तै भियाना अस्ट्रेलिया, यो चाहिँ औद्योगिक विकास सङ्घ है, संयुक्त राष्ट्र सङ्घीय औद्योगिक विकास सङ्गठनको प्रधान कार्यालय, जसलाई इङ्ग्लिसमा सर्टकटमा चाहिँ UNIDO, यो पनि विशिष्टकृत संस्था नै हो संयुक्त राष्ट्र सङ्घको हैन, जसको प्रधान कार्यालय कहाँ रहेको छ त? भियाना अस्ट्रेलिया, अस्ट्रेलिया हैन अस्ट्रिया है, यहाँ चाहिँ Austria, Vienna Austria, Vienna Austria चाहिँ रहेको छ। त्यस्तै अब प्रश्न नम्बर 14 मा रहेको छ, निम्नमध्ये कसको अध्यक्षतामा प्रशासन सुधार आयोग गठन भएको थिएन हैन। विभिन्न प्रशासन सुधार आयोगहरू गठन भएको थियो, जसमध्ये चाहिँ कसको अध्यक्षतामा चाहिँ भएको छैन भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ अप्सन डी हैन, कुलशेखर शर्माको अध्यक्षतामा चाहिँ गठन भएको छैन। त्यस्तै यहाँ चाहिँ अप्सन एमा जुन रहेको छ वेदानन्द झा, यो चाहिँ 2025 मा चाहिँ प्रशासन सुधार आयोग 2025 जसलाई चाहिँ झा आयोग भनिन्छ, जसको अध्यक्ष चाहिँ वेदानन्द झा थियो। त्यस्तै भेषबहादुर थापा हैन, प्रशासन सुधार आयोग 2032 को चाहिँ अध्यक्ष भेषबहादुर थापा रहेको थियो हैन, जसलाई चाहिँ थापा आयोग पनि भनिन्छ। र 2048 प्रशासन सुधार आयोग 2048 को चाहिँ को रहेको थियो त? गिरिजा प्रसाद कोइराला, जसलाई कोइराला आयोग पनि भनिन्छ हैन। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र कुन हो? अब हटाइएको राष्ट्र चाहिँ सोद्धाखेरि कुन हुन्छ त? अप्सन सी ताइवान। तर आफै चाहिँ सदस्यता त्याग्ने, संयुक्त राष्ट्र सङ्घको सदस्यता त्याग्ने राष्ट्र चाहिँ कुन थियो त? इन्डोनेसिया। पछि चाहिँ पुनः संयुक्त राष्ट्र सङ्घको सदस्य भएको थियो। तर संयुक्त राष्ट्र सङ्घको सदस्यताबाट हटाइएको राष्ट्र चाहिँ कुन हो त? ताइवान हो। त्यस्तै अब प्रश्न नम्बर 16 मा रहेको छ, चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री को थियो? चर्खा प्रचारमा प्रतिबन्ध लगाउने राणा प्रधानमन्त्री भीम शमशेर थिए है। भीम शमशेरले चाहिँ चर्खा प्रचारमा चाहिँ बन्देज लगाएका थिए। जुद्ध शमशेरका पालामा अब धेरै कुराहरू भएको छ हैन। एउटा चाहिँ सम्झिँदाखेरि यसले कर्मचारीको पेन्सन को चाहिँ व्यवस्था गरेको थियो। पद्म शमशेरलाई चाहिँ के भनिन्छ त? स्कुलको पिता भनिन्छ। वीर शमशेरले चाहिँ महिला शिक्षाको सुरुवात गरेका थिए हैन। ल, त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? यो चाहिँ मृगौला है, मृगौलामा लाग्ने रोगसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधान अनुसार समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। यहाँ चाहिँ विभिन्न मौलिक हक र त्यसबीच जोडा मिलाउन भनेको छ। अब यहाँ चाहिँ धारा 18 मा चाहिँ समानताको हक, 17 मा चाहिँ स्वतन्त्रपूर्वक बाँच्न पाउने हक हो हैन। स्वतन्त्रपूर्वक समानता दाजुले स्वतन्त्र दाजुले समानता भाउजूसँग हैन, यसरी चाहिँ सम्झिन सक्। त 17 मा चाहिँ स्वतन्त्रताको हक हैन, स्वतन्त्रपूर्वक बाँच्न पाउने हक अथवा स्वतन्त्रताको हक हैन, अथवा 18 मा चाहिँ समानताको हक, 20 मा न्यायको हक हैन, त्यस्तै 27 मा सूचनाको हक र 39 मा चाहिँ बालबालिका सम्बन्धी हक।
यसरी चाहिँ यसको सही उत्तर के हुन त? अप्सन बी ए है, ए को 2, बी को 3, सी को 4 र डी को 1। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ, सन् 2026 मा फिफा विश्वकप फुटबल प्रतियोगिता कहाँ हुनेछ? हैन, सन् 2026 को फिफा विश्वकप फुटबल प्रतियोगिता कहाँ हुनेछ त? यसको सही उत्तर के हुन्छ त? अप्सन बी है, 2026 को विश्वकप फुटबल प्रतियोगिता चाहिँ अमेरिका, मेक्सिको र क्यानाडा, यसलाई चाहिँ CAM भनेर पनि सम्झिन सक्नुहुन्छ अथवा म्याक भनेर पनि सम्झिन सक्नुहुन्छ। मेक्सिको, अमेरिका र क्यानाडा वा क्यानाडा, अमेरिका र मेक्सिको, यो तिनवटा देशमा चाहिँ हुने भनिएको छ। त्यस्तै यहाँ चाहिँ अप्सन एमा रहेको छ मोरक्को, पोर्चुगल र स्पेन। यो चाहिँ 2030 को है, 2030 को चाहिँ फुटबल प्रतियोगिता चाहिँ यो मोरक्को, पोर्चुगल र स्पेनमा हुने भनिएको छ हैन। त्यस्तै यहाँ चाहिँ अप्सन सीमा रहेको छ साउदी अरब। साउदी अरबमा चाहिँ 2034 को साउदी अरबमा हुने भनिएको छ। र अप्सन डीमा रहेको छ कतार, यो 22औं हैन, 2022 को र 22औं चाहिँ कतारमा भएको थियो, जसको विजेता चाहिँ कुन राष्ट्र भएको थियो त? अर्जेन्टिना है, र उपविजेता चाहिँ फ्रान्स भएको थियो। त्यस्तै अब प्रश्न नम्बर 20 मा रहेको छ, नेपालको अन्तिम साक्षर जिल्ला कुन हो? अहिलेसम्मको चाहिँ नेपालको अन्तिम साक्षर जिल्ला चाहिँ कुन हो त? जुम्ला है। जुम्ला चाहिँ 66औं साक्षर जिल्ला चाहिँ घोषित भयो र कहिले घोषित भयो त? 2081 मङ्सिर 12 गते, 2081 मङ्सिर 12 गते। त्यस्तै मुगु चाहिँ 65औं रहेको छ हैन, कपिलवस्तु 64औं र डोटी चाहिँ 63औं साक्षर जिल्ला हुन् है। त्यसैगरी प्रश्न नम्बर अब 21 मा रहेको छ, तलका कथनहरू मध्ये गलत कुन हो भनेर पहिचान गर्न भनेको छ। एकमा भनेको छ क्याटो प्रोटोकल है, क्याटो प्रोटोकल सन् 2005 फेब्रुअरी 16 देखि विश्वभर कार्यान्वयनमा आएको छ, हो यो चाहिँ सही हो। क्याटो प्रोटोकल चाहिँ यो सन्धि चाहिँ कहिले भएको थियो त? सन् 1997 मा भएको थियो हैन, र कार्यान्वयनमा कहिलेदेखि आयो त? सन् 2005 फेब्रुअरी 16 मा चाहिँ विश्वभर कार्यान्वयनमा आएको थियो हैन। त्यस्तै दोस्रोमा भनेको छ, खतरामा परेका वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय सन्धि साइटिसमा नेपालले सन् 1975 मा हस्ताक्षर गरेको हो, यो पनि सही रहेको छ। नेपालले चाहिँ साइटिसमा सन् 1975 मा हस्ताक्षर गरेको थियो र साइटिस चाहिँ लागू कहिलेबाट भएको थियो? 2075 जुलाई 1 बाट लागू भएको थियो। साइटिसको स्थापना चाहिँ सन् 1973 मार्च 3 मा भएको है। ल, त्यसैगरी अब सीमा रहेको छ, सन् 1987 देखि रामसार सम्मेलनको पक्ष राष्ट्र भएको छ हैन। नेपाल चाहिँ सन् 1987 देखि रामसार सम्मेलनको पक्ष राष्ट्र भएको छ, यो पनि सही रहेको छ। यो रामसार सन्धि चाहिँ सम्मेलन भएको कहिले थियो त? सन् 1971 मा भएको थियो र नेपालले चाहिँ यसको चाहिँ पक्ष राष्ट्र कहिले भएको थियो त? सन् 1987 देखि। त्यस्तै अप्सन डीमा रहेको छ, ब्रुटल्यान्ड आयोगको अध्यक्षतामा गठित वातावरण र विकास सम्बन्धी विश्व आयोगले तयार पारेको प्रतिवेदन हाम्रो साझा भविष्य सन् 1987 मा 38औं महासभामा युएनओको है, युएनओको 38औं महासभामा प्रस्तुत गरिएको थियो। होइन, यो चाहिँ गलत रहेको छ। सन् 1987 मा हुन त प्रस्तुत भएकै थियो, तर यो 38औं महासभा होइन, 42औं महासभामा चाहिँ प्रस्तुत भएको थियो। यो 38औं महासभामा चाहिँ के भएको थियो त? 38औं महासभाबाट चाहिँ यो ब्रुटल्यान्ड आयो, ब्रुटल्यान्डको अध्यक्षतामा चाहिँ यो वातावरण र विकास सम्बन्धी विश्व आयोगको गठन भएको थियो है 1983 मा। 38औं महासभामा यो जुन वातावरण र विकास सम्बन्धी विश्व आयोग थियो त्यो चाहिँ गठन भएको थियो 38औं महासभाबाट 1983 मा है। यसमा चाहिँ कुन कथन मिलेन त? Option D. त्यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, सबैभन्दा गह्रो धातु कुन हो? यसको सही उत्तर रहेको छ अप्सन सी ओस्मियम है। सबैभन्दा गह्रो धातु कुन हो त? ओस्मियम हो। त्यस्तै सबैभन्दा हलुको चाहिँ लिथियम हो है, लिथियम। त्यसैगरी प्रश्न नम्बर 23 मा रहेको छ, नेपालमा ऊर्जा दिवस कहिले मनाइन्छ? नेपालमा ऊर्जा दिवस जेठ 9 गते मनाइन्छ। त्यस्तै यहाँ चाहिँ अप्सन बीमा रहेको छ असार 13। असार 13 मा चाहिँ कुन दिवस मनाइन्छ त? राष्ट्रिय वन दिवस है, वन दिवस चाहिँ असार 13 मा मनाइन्छ। त्यसैगरी असोज 6 मा चाहिँ सामाजिक सेवा दिवस मनाइन्छ।
हैन, सामाजिक सेवा दिवस र सामाजिक सुरक्षा दिवस मङ्सिर 11 मा है, सामाजिक सुरक्षा दिवस मङ्सिर 11 मा। असोज 1 मा चाहिँ राष्ट्रिय विज्ञान दिवस मनाइन्छ। ल, अब प्रश्न नम्बर 24 मा रहेको छ, वैज्ञानिक र तिनका जन्मस्थान बीचको समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छनौट गर्नुहोस्। यो विभिन्न वैज्ञानिकका चाहिँ जन्मस्थलको बीचको जोडा चाहिँ मिलाउन भनेको छ। आर्किमिडिज है, आर्किमिडिजको जन्म चाहिँ ग्रिसको सिसिलमा चाहिँ भएको थियो। अल्बर्ट आइन्स्टाइनको जर्मनीको उल्म सहरमा हैन, सर आइज्याक न्युटनको चाहिँ बेलायतको किगसामर सहरमा चाहिँ भएको थियो हैन। त्यस्तै ग्यालिलियो ग्यालिलीको चाहिँ इटलीको पिसामा चाहिँ जन्म भएको थियो। यसअनुसार चाहिँ यसको अप्सन के हुन्छ त? अप्सन ए हुन्छ। त्यसैगरी प्रश्न नम्बर अब 25 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो? नेपालमा चाहिँ जम्मा कतिवटा महानगरपालिका रहेको छ त? 6वटा, जसमध्ये चाहिँ सबभन्दा कम जनसङ्ख्या भएको महानगरपालिका कुन हो त? विराटनगर हो है। अब सबभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ हो हैन। जनसङ्ख्याको क्रम चाहिँ महानगरपालिकाहरूको जनसङ्ख्याको क्रम चाहिँ हेर्दाखेरि कापो, भल, बिरबिरा भनेर सम्झिन सक्नुहुन्छ। यो 6वटा महानगरपालिका कापो, भल, बिरबिरा भनेर सम्झिन सक्छ। सबभन्दा बढी जनसङ्ख्या भएको काठमाडौँ, त्यसपछि पोखरा, त्यसपछि भरतपुर, ललितपुर, वीरबाट वीरगञ्ज र बिराबाट भनेको विराटनगर। कापो लभ, कापो भल बिरबिरा है, कापो भल बिरबिरा भनेर सम्झिन सक्नुहुन्छ। सबभन्दा कम जनसङ्ख्या चाहिँ महानगरपालिकामध्ये विराटनगरमा रहेको छ है। त्यसैगरी प्रश्न नम्बर 26 मा रहेको छ, सहनशील सुशीला नामक कृतिका रचनाकार को हुन्? सहनशील सुशीला कृति चाहिँ कसको रहेको छ त? भीमनिधि तिवारीको है, भीमनिधि तिवारीको चाहिँ कृति रहेका छन्। त्यस्तै अब प्रश्न नम्बर 27 मा रहेको छ, मदन पुरस्कार 2080 कसलाई प्रदान गरियो? हैन, मदन पुरस्कार 2080 चाहिँ कसलाई प्रदान गरिएको हो त? अप्सन बी मोहन मैनालीलाई है, मोहन मैनालीलाई चाहिँ प्रदान गरिएको हो। र कुन कृतिको लागि प्रदान गरिएको हो त? मुकाम रण मैदान है, मुकाम रण मैदान कृतिको लागि चाहिँ प्रदान गरिएको हो। त्यस्तै 2080कै जगदम्बा पुरस्कार कसलाई प्रदान गरिएको हो त? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादवलाई चाहिँ प्रदान गरिएको हो। अप्सन सीमा रहेको छ विवेक ओझा, यो चाहिँ 2069 सालको चाहिँ जगदम्बा पुरस्कार विजेता हुन्। त्यस्तै 78को चाहिँ नवराज लम्साल है। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, आर्थिक वर्ष 2081-82 को बजेट अनुसार चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ त? त्यो बजेट अनुसार चाहिँ 6% यो चालु आर्थिक वर्षमा आर्थिक वृद्धि दर हुने चाहिँ अनुमान गरिएको छ। त्यस्तै यहाँ चाहिँ आर्थिक सर्वेक्षण 2080-81 है, आर्थिक सर्वेक्षण 2080-81 अनुसार आर्थिक वृद्धि दर कति रहेको छ त? 3.87% चाहिँ रहेको छ है। त्यसैगरी यो 7.3% जुन रहेको छ यो चाहिँ सोह्रौँ योजनाको लक्ष्य रहेको छ है। 2085-86 सम्मको चाहिँ सोह्रौँ योजनाको लक्ष्य रहेको छ 7.3% पुर्याउने। त्यस्तै यहाँ चाहिँ 10.5 जुन रहेको छ यो दीर्घकालीन लक्ष्य अनुसार हैन, दीर्घकालीन 2100 सरी है 2100 2101 सम्मको है, 2100 2101 सम्मको कति चाहिँ पुर्याउने लक्ष्य राखेको छ 10.5%। त्यसैगरी अब प्रश्न नम्बर 29 मा रहेको छ, हेन्ली पासपोर्ट इन्डेक्स 2025 मा नेपाल कति स्थानमा रहेको छ? हेन्ली पासपोर्ट इन्डेक्स 2025 को र्याङ्क आइसकेको छ हैन, जसमा चाहिँ नेपाल 101औं स्थानमा रहेको छ है। कति स्थानमा रहेको छ त? 101औं स्थानमा, जसमा चाहिँ पहिलो नम्बरमा चाहिँ सिङ्गापुर रहेको छ, दोस्रो नम्बरमा जापान है। त्यसैगरी यहाँ चाहिँ 108औंमा चाहिँ केमा रहेको छ त? भ्रष्टाचार सूचकाङ्क 2024 मा है, 2024 मा चाहिँ भ्रष्टाचार सूचकाङ्कमा चाहिँ 108औं स्थानमा रहेको छ। यो 80औं स्थान चाहिँ केमा रहेको छ त? पिस 80, पिस 80 भनेर सम्झिनुहोस् है, पिस 80, पिस भन्नाले शान्ति हो, शान्ति हैन, शान्ति सूचकाङ्कमा चाहिँ 80औं स्थानमा रहेको छ। र 93 93 चाहिँ 93 गुणाले खुसी है, 93 गुणाले खुसी भनेर खुसी सूचकाङ्कमा चाहिँ 93 स्थानमा रहेको छ। त्यसै गरी अब अन्तिम प्रश्न रहेको छ, दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीतयुद्ध अन्त्यसँगै पुनः एकीकरण भयो हैन? दोस्रो विश्वयुद्धको अन्त्यसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै पुनः एकीकरण भयो त? यसको सही उत्तर रहेको छ अप्सन डी जर्मनी है। जर्मनी चाहिँ द्वितीय विश्वयुद्धमा चाहिँ विभाजन भएको थियो र शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो। यसै गरी चाहिँ आजका 30वटा प्रश्नहरू यति नै रहेको थियो। भिडियो कस्तो लाग्छ तपाईहरुलाई आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राख्नुहोला र भिडियो मन परेमा भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला हैन। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिच्नुहोला ताकि यस्तै भिडियोहरूको नोटिफिकेसन तपाईहरुको माझ पुगोस्। आजलाई यति नै, धन्यवाद।